वास्तवमा हामीहरूले एउटा चाहिँ जुन नेपालमा भन्नाले एउटा सम्भावना चाहिँ छैन, नेपाल चाहिँको अपर्च्युनिटी छैन भने एउटा चाहिँ नेगेटिभ हिसाबको जुन एउटा चाहिँ भाष्य बनिराखेको अवस्थामा साँच्चै नेपालमा चाहिँ वास्तवमा चाहिँ सम्भावना चाहिँ छ। यहाँको चाहिँ भन्नाले जुन हामीले एक्सप्लोर गर्छौँ यहाँको चाहिँ अपर्च्युनिटी सम्भवतः नेपालमा जति अरू ठाउँमा चाहिँ छैन भन्ने जुन एउटा चाहिँ मूल मन्त्रलाई चाहे नेपालमा भनौँ चाहे बाहिर विदेशमा चाहिँ जाँदाखेरि पनि वास्तवमा त्यसलाई मैले चाहिँ वास्तवमा व्यक्तिगत रूपमा उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले वास्तवमा त्यो एडभोकेसी गर्दै गर्दै वास्तवमा चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ। र मलाई लाग्छ यहाँले हेर्नुभयो भने केही समय हामीले हेरेको चाहिँ छौँ, हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एउटा बाध्य भएर जुन एउटा विदेश जाने, जुन एउटा चाहिँ विदेशमा गइसकेपछि पनि फेरि गइसकेको चाहिँ व्यक्तिलाई जबरजस्ती फर्किनु पनि पर्ने चाहिँ अवस्था चाहिँ भएको हिसाबले अब एउटै अल्टरनेट, एउटै चाहिँ भन्नाले चाहिँ उपाय चाहिँ के हो भने हामीले यहीँ नै हाम्रा चाहिँ भएका चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यापिटलाइज गऱ्यौँ भने, यहीँ नै हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ भने, यहीँ नै हाम्रो चाहिँ धेरैभन्दा धेरै रेभिन्यूहरू चाहिँ भन्नाले चाहिँ कलेक्सन गरेर जुन सरकारलाई चाहिँ बुझाउन चाहिँ सक्यौँ भने वास्तवमा त्यसबाट चाहिँ हुने जुन रेभिन्यूबाट हुने चाहिँ यो पूर्वाधार विकास, चाहे शिक्षा, स्वास्थ्य, बाटो लगायत हरेक ठाउँमा चाहिँ भनौँ न हाम्रा चाहिँ आवश्यकताहरूलाई पुरा गर्नलाई तब मात्र चाहिँ सम्भावना चाहिँ हुनेछ। नाकि जुन अहिले यहाँले हेर्नुभयो भने चाहे डोनरहरूको कुरा गरौँ अथवा भन्नाले यो बाहिरबाट आउने अथवा एफडिआईबाट आउने भन्दा पनि हामी डोमेस्टिक रूपमा नै वास्तवमा हामीहरूले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने, पूर्वाधार बनाउने, रेभिन्यू बढाउने भन्नाले इम्प्लोइमेन्ट चाहिँ भन्नाले क्रिएसन चाहिँ गर्ने हिसाबले यहीँ नै भयो भने मात्र दीर्घकालमा चाहिँ वास्तवमा यो सस्टेन हुन्छ भन्ने एउटा आत्मविश्वासका साथ चाहिँ वास्तवमा हामी चाहिँ अघि बढेको कुरा यहाँहरूलाई जानकारी नै चाहिँ छ।
व्यवसायहरूले अलि चाहिँ हामीले निर्यात बढायौँ भन्ने हिम्मत किन राख्नुहुन्न तपाईँहरू? बढाउँदैछौँ भन्ने आँट किन गर्नुहुन्न? तपाईँहरूको उत्पादन बढेरै निर्यात बढेको होला नि। त्यो कुरा किन चाहिँ आजको मिडियाका आँखामा ती कुराहरू आउँदैनन्? मूल्य वृद्धि हुँदाखेरि धेरै त्यसका चाहिँ प्रचारहरू हुन्छन्। आज त्यो मूल्य घट्दा कसैले लेख्दैन, त्यो पनि हामीले नै भन्नुपर्ने। मिडियाहरूका कलमहरू किन चल्दैनन्? उद्योगीहरूले ती कुराहरूलाई किन भन्दैन? सबै कुरा हामीले भनिदिनु पर्ने, गरिदिनु पर्ने जस्तो आफै झाँक्री आफै भने जस्तो यो अवस्थालाई हामी सहकार्यमा छौँ, सहयात्रामा छौँ भने चुनौतीलाई पनि अवसरमा बदल्न भएका सम्भावनाहरूलाई पनि देख्नु पर्यो नि। प्रतिरक्षा सबै चिजको प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्ने कुरा हो भने यी कुराहरूमा पनि हामीले अझ कसरी जान सकिन्छ त? बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ? उद्योगीको पक्षमा बोल्दा प्रहार हुने, यो उद्योगी चाहिँ आफ्नै उद्योगका बारेमा, आफ्नै वस्तुका बारेमा हामीले त्यो खालको चाहिँ एउटा सहकार्य, हामीले एकले अर्कालाई प्रतिस्पर्धी देख्ने यी खालका कुराहरू छन्। हामी पछिल्लो पटक दैलेखको एउटा नयाँ आशा आज दुनियाँभरि चर्चा प्राप्त भएको छ। हामीले त्यसलाई अत्यन्त उत्साहका साथमा त्यो उत्पादन परीक्षणलाई हामी चाँडै सुरु गर्न गइराखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट उच्च प्राथमिकतामा उहाँले देख्नुभएको त्यो सपनालाई, जुन प्रतिकूलतामा त्यो कुराको निर्णय भएको थियो, फैसला भएको थियो, आज त्यसले एउटा आशा जगाएको छ। त्यस्तै दैलेख जस्तै यो एभरेस्ट फाइबर सिमेन्ट बोर्ड र यसपछिका उद्योगहरूमा पनि म आज भन्न चाहन्छु, नेपालका रुग्ण उद्योग जो संस्थानका रूपमा सधैँ राज्यलाई गिज्याइराखे, ती उद्योगलाई पनि अबको एक वर्षभित्र हामी तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूलाई जिम्मा दिन तयार छौँ।